चाहिँ हेर्दा सबभन्दा ठुलो कुरा मुलुक स्वाभाविक लयमा लोकतान्त्रिक अभ्यासमा गएको छ। दुईचोटि हामीले प्रतिनिधि सभाको चुनाव गऱ्यौँ, प्रदेश सभाको चुनाव गऱ्यौँ, स्थानीय तहको चुनाव गऱ्यौँ। उनीहरूले कति डेलिभरी गरेका छन् बेग्लै कुरा होला, तर लोकतान्त्रिक अभ्यास चाहिँ स्मुथली रन गरिरहेको छ र धेरै कुराहरू भएका छन्। त्यसकै जगमा उभिएर हामीले समीक्षा गर्ने होला। त्यसो गरिरहँदा एउटा कुरामा सुरुमै म प्रश्न पार्न चाहौँला। मुलुकमा यावत समस्याहरू छन्, क्रान्तिले जगाएको अपेक्षा र अहिलेको हाम्रो डेलिभरीको बिचमा ठुलो ग्याप छ। हामी समाधान कहाँ खोजिरहेका छौँ भन्दाखेरि संविधानबाटै सबै कुराको समाधान होस् भनेर सबै कुरा संविधान संशोधन मार्फत चाहिँ अहिलेका समस्याहरूको सम्बोधन गर्न खोजिरहेको त्यस्ता तर्कहरू पनि हामी सुन्छौँ। त्यो चाहिँ गलत हो भन्ने मलाई लाग्छ। हामीले छुट्याउनुपर्छ कति संविधानका अन्तर्निहित कमजोरीका कारणले आजको समस्या आएको छ, कति चाहिँ संविधानभित्र अभ्यास गर्ने हामी पात्रहरू, हामी संस्थाहरू र हाम्रा प्रवृत्तिहरूले काम गरेको छ, त्यसलाई हामीले हेर्नु जरुरी हुन्छ। यहाँनिर मैले स्वर्गीय सुभाष नेम्वाङलाई सम्झिन चाहन्छु। उहाँले संविधान सभाको अध्यक्षको रूपमा अन्तिम सम्बोधन गर्दा संविधान सभामा के भन्नुभएको छ भने, संविधानले एकदमै राम्रोसँग अधिकारको बाँडफाँड गरेको छ, शक्ति पृथकीकरण र तीन तहका सरकारको परिकल्पना गरेको छ, तर जतिसुकै राम्रो संविधान भए पनि दुर्भाग्यवश यसले बुद्धि र विवेकको बाँडफाँड चाहिँ गर्न सक्दैन। त्यो चाहिँ यसका पात्रहरूले गर्ने कुरा हो। अब त्यस अर्थमा हामीले चाहिँ कति न्यायपूर्ण ढङ्गले यसको विवेक प्रयोग गरिरहेका छौँ, संविधानको स्पिरिट अनुसार दलहरू, दलका नेताहरू, पार्लियामेन्ट र सबै अङ्गहरू चलिरहेका छौँ भन्ने कुरालाई पनि सँगसँगै राखेर हेर्नुपर्छ र सबै कुराको समाधान संविधानमा खोज्ने, संविधान संशोधनमा खोज्ने र अनि त्यो समाधान भएन भनेदेखि चाहिँ संविधान नै बदल्नतिर लाग्ने तरिकाले चाहिँ हामी कहीँ पुग्दैनौँ जस्तो मलाई लाग्छ। नेपालको मूल समस्या भनेको राजनीतिक अस्थिरताको हो। यो अस्थिरता कसरी प्रकट भएको छ भन्दा पटक पटक पार्लियामेन्ट डिजल्भ गर्ने खालको एक्जिक्युटिभको चाहिँ प्रयासबाट भएको छ। त्यसो भएर राजनीतिक स्थायित्वको ग्यारेन्टी भनेको पार्लियामेन्टले फुल फ्लेज 5 वर्ष चलाउन पाउनुपर्छ। त्यसो भएर कुनै पनि अर्थमा पार्लियामेन्ट डिजल्भ नहोस् भन्ने नै कन्सेप्टबाट हामीले चाहिँ धाराको 76को 5लाई राखेका छौँ र अन्त पनि चाहे त्यो प्रधानमन्त्रीको विरुद्ध 2 वर्षसम्म अविश्वास प्रस्ताव राख्न नपाइने कुरा होस् या यावत कुराहरू त्यहाँ छन्। अब यसले संसदको स्थायित्वलाई त एक हदसम्म ग्यारेन्टी गरेको होला, तर त्यसले राजनीतिक स्थायित्वलाई सुनिश्चित गरेन। अलिकति विरोधाभास, यदि हामी संसदीय व्यवस्थामा जाने हो भनेदेखि प्रधानमन्त्रीलाई कहीँ न कहीँ आफ्नो अथोरिटी प्रयोग गर्नका लागि पार्लियामेन्टलाई कमान्डमा राखिराख्ने त्यो चाहिँ अधिकार दिनुपर्छ। त्यसो हुँदाखेरि एउटा अवस्थामा पुगिसकेपछि उसले पार्लियामेन्ट डिजल्भ गर्न पाउनुपर्छ र उसले डिजल्भ गरेको ठिक कि बेठिक भन्ने कुराको फैसला चाहिँ सिधै जनताले गर्न पाउनुपर्छ भन्ने मान्यता म राख्छु। र त्यस पार्लियामेन्ट डिजल्भ पछिको पुनर्स्थापित संसदको पहिलो बैठकमा हाम्रो अलिअलि नोकझोक पनि भएको थियो। म पछि डाक्टर मिनेन्द्र बोल्नुभएको थियो, प्रचण्ड बोल्नुभएको थियो, मिनेन्द्र बोल्नुभएको थियो। म चाहिँ त्यति बेलाको संवैधानिक इजलासले जे गर्यो त्यो गलत गर्यो, 76को 5को व्याख्या जसरी गर्यो त्यो गलत गर्यो भन्नेमा थिएँ। खैर, त्यसो भएर अहिले हामीले राजनीतिक स्थायित्वको निम्ति संविधान संशोधनको कुरा गरिरहँदाखेरि हामीले खोजेको पार्लियामेन्टको स्थिरता हो कि सरकार र सरकारले अवलम्बन गर्ने नीतिहरूको सङ्गति हो कि, यो कुरामा हामी पहिले प्रष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ।